बिक्री नभएर काठमाडौँको गोदाममा कुहिने अवस्थामा पुगेको जुम्लाको स्याउ मात्र पछिल्लो 5 दिनमा 650 कार्टुन अर्थात् करिब 13 लाख रुपैयाँको बिक्री भएको छ। जुम्लाको तातोपानी र सिजा गाउँपालिकाबाट 20 जना किसानहरूको स्याउ लिएर काठमाडौँ आएका दुई किसानहरू जयऋषि उपाध्याय र कुलप्रसाद न्यौपाने खुसी छन्। नेपालको ठाउँ ठाउँमा ग्राहकहरूले पसलेहरूलाई सोध्न सुरु गरेका छन्, तपाईँको पसलमा नेपाली स्याउ छ कि छैन? अब हामी नेपाली स्याउ मात्रै किन्छौँ है। काठमाडौँ, बुटोल लगायत देशका ठुला ठुला सहरहरूमा नेपाली स्याउले राम्रो बजार पाइरहेका छन्, जसले गर्दा भारतीय स्याउको सप्लाई घट्दै गइरहेको छ। यो मैले यत्तिकै भनेको छैन, प्रमाणसहित केही भिडियोहरू पनि तपाईँहरूमाझ देखाउने नै छौँ। आजभन्दा ठ्याक्कै 5 दिन अगाडि यही फेसबुकबाट हामीले एउटा अभियान सुरुवात गरेका थियौँ कि अब हरेक फलफुल पसलमा कम्तीमा 2 या 3 जना ग्राहकले सोधौँ साउदी नेपाली स्याउ छ कि छैन भनेर। यो अभियानलाई सञ्जालबाट तपाईँहरू सबैले राम्रो साथ दिनुभयो, जसको प्रभाव स्वरूप केही यो भिडियोहरूलाई हेरौँ।
दाइ, यो कहाँको स्याउ हो? नेपाल कुन ठाउँ? हामीले अन्तको स्याउ खान्नौँ नि, जुम्लाको मात्रै ल्याउनु। हामीले हाम्रो देशको स्याउ मात्रै खान्छौँ, जुम्लाको मात्रै ल्याउनु। यो यताउता यो हामीले चाइनिज खान्नौँ। हामीले अहिले बाहिरकोलाई बहिष्कार। 300को 2 किलो होइन, मिलाएर दिनु न।
भाइ, नेपाली स्याउ छ? ए है, कुन चाहिँ हो यो? मुस्ताङको। ए, कतिवटा राख्नु, कति थरी राख्नु भएको तपाईँले? कति थरी राख्नु भएको छ? यो पनि हो?
त्यो एक थरी मात्रै हो।
एक थरी उ त्यो के हो? त्यो नेपाली होइन? ए ल ल, राम्रो गर्नुभयो। यो दिनु त मलाई।
5 दिन अगाडिको उक्त भिडियोलाई 90,000 जनाले लाइक